नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। संसदको अवरोध खुलाउनका लागि सभामुखले गरेको प्रयास फेरि असफल। प्रमुख सचेतकहरूसँगको छलफल निष्कर्षविहीन। गृहमन्त्रीमाथि छानबिन गर्न प्रधानमन्त्री सकारात्मक भएको काङ्ग्रेसको दावी। 40 करोड भ्रष्टाचार गरेको भन्दै सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक विकल पौडेल सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोप। 9 महिनामा झण्डै 11 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो, विदेश जाने भने घटे। विदेश पढ्न जाँदा 9 महिनामा झण्डै 1 खर्ब रुपैयाँ बाहिरियो। चालु खाता 1 खर्ब 79 अर्ब रुपैयाँले बचतमा। गाजामा तत्काल युद्धविराम र बन्धकलाई रिहा गर्न राष्ट्रसङ्घीय प्रमुखको आह्वान। क्यानाडामा आगलागी, हजारौं मानिस घर छाडेर भागे। र साउदी प्रो लिगको उपाधि अल हिलाललाई, म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। संसदको अवरोध खुलाउने प्रयासस्वरूप सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूसँगको बैठकमा पनि सत्तापक्ष र प्रतिपक्ष अडानबाट टसमस नभएपछि बिना निष्कर्ष सकिएको छ। आइतबार सिंहदरबारमा भएको छलफलमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग दोहोर्याएको थियो भने सत्तापक्षले काङ्ग्रेसको माग कुनै पनि हालतमा पूरा नहुने जवाफ दिएको थियो। एमाले प्रमुख सचेतक महेश बर्तौलाले सभामुखसँगको छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै काङ्ग्रेसको माग पूरा गर्न असम्भव रहेको बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको भेटवार्तामा उहाँहरूबीच संसद बैठक सञ्चालन गर्ने लगायत समसामयिक राजनैतिक विषयमा छलफल भएको भेटमा सहभागी काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। भेटवार्तामा काङ्ग्रेस नेताहरूले सहकारीको रकम अपचलनका सन्दर्भमा निष्पक्ष छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने लगायतका आफ्ना मुद्दाबारे जानकारी गराउनु भएको थियो। काङ्ग्रेसका मागका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड सकारात्मक रहनु भएको नेता लेखकले दावी गर्नुभयो। सो सम्बन्धमा काङ्ग्रेसको सोमबार बस्ने संसदीय दलको बैठकमा छलफल तथा निर्णय हुने उहाँले बताउनुभयो। आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्ड बीच भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको हो। भेटमा मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध तेस्रो भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा भ्रष्टाचार गरेको भनी पौडेल सहित 3 जना विरुद्ध मुद्दा दायर भएको हो। अख्तियारले उनीहरूमाथि 40 करोड 85 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोप लगाएको छ। अख्तियारले पौडेल सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका मेकानिकल सिडिई नवीन कुमार पोखरेल विरुद्ध पनि मुद्दा दायर गरेको हो। अख्तियारले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्कबहादुर थापा र शाखा अधिकृत हरि बल्लभ घिमिरे र सुरक्षण मुद्रण केन्द्रको उपकरण खरिद गर्ने ठेक्का पाएको म्याक्स इन्टरनेसनल र त्यसका सञ्चालक अकबर हुसेन विरुद्ध पनि मुद्दा चलाएको हो। सुरक्षण मुद्रण केन्द्रको भवन र संरचना निर्माणमा अनियमितता भएको भनी गत वर्ष दायर भएको मुद्दा विशेष अदालतमा विचाराधीन छ। अमेरिकाको स्थायी आवास अनुमति पत्र PR लिएर त्यसबारेको विवरण लुकाएर नेपालमा नियुक्ति लिएको भनी विकल पौडेल विरुद्ध केही साता अघि मात्रै दोस्रो मुद्दा दायर भएको थियो। आइतबार मात्रै विशेष अदालतले अख्तियारको हिरासतमा रहेका पौडेललाई थप 10 दिन थुनामा राख्न अनुमति दिएको छ। पौडेलमाथि गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा अख्तियारले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सहरूको सेवा सुविधामा एकरूपता ल्याउन सरकारले सकारात्मक पहल गर्ने बताउनु भएको छ। 14औं राष्ट्रिय नर्सिङ सम्मेलनलाई आइतबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नर्सहरूको सेवा सुविधा सन्तोषजनक एवं एकरूपता नभएकाले त्यसलाई सुधार गर्नुपर्ने बताउनु भएको हो। नेपालका अस्पतालमा नर्स बिरामीको अनुपात अनुसार दरबन्दी कायम नभएकाले नर्सहरूको कार्यभार बढिरहेको विषयबारे सरकार जानकार रहेको बताउँदै उहाँले अर्थतन्त्रका आन्तरिक र बाह्य दुवै सूचकहरूमा सकारात्मक परिवर्तन आइरहेकाले निकट भविष्यमा नर्सहरूको सेवा सुविधा र दरबन्दीको विषयलाई सम्बोधन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नर्सिङ सेवामा कार्यरत प्राविधिक जनशक्तिले लामो समयसम्म इन्टर्नमा काम गर्नुपर्ने र जागिर पाएका नर्सहरूको पनि पारिश्रमिक न्यून रहने अवस्थाको अन्त्य हुनुपर्ने बताउँदै प्रधानमन्त्री प्रचण्डले ग्रामीण र दूरदराजमा काम गर्ने नर्सका लागि प्रोत्साहनका कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले कार्यस्थलमा काममा विभेद हुने गरेको र वर्षौं काम गर्दा समेत नर्सिङ पढ्दाको खर्च उठाउन मुस्किल हुने जस्ता समस्या भोग्नु परिरहेको समस्यालाई क्रमशः सम्बोधन गर्दै जाने गरी नीतिगत व्यवस्था गरिने उहाँले आश्वासन दिनुभयो। काठमाडौँ महानगरपालिका 9 32 पुतली स्थित कुमारी टोलमा एकजनाको हत्या भएको अभियोगमा पक्राउ परेका 4 नाबालक रहेको खुलेको छ। शनिबार राति दुई समूह बीचमा भएको झगडामा परी मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको मृत्यु भएको र उक्त घटनामा संलग्न रहेको अभियोगमा पक्राउ परेका चारैजना नाबालक रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। झगडा हुँदा धिमालमाथि चक्कु प्रहार गरिएको र घटना लगत्तै सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। राति बाटोमा हिँड्दै गर्दा धिमाल र पक्राउ परेका एक अर्कासँग ठोकिँदा झगडा सुरु भएको प्रहरीले जनाएको छ। उक्त घटनामा परी मृतक धिमालका साथी 23 वर्षीय मनिष चौधरी पनि घाइते भएको बताइएको छ। मृतक धिमालको शव टियु शिक्षण अस्पताल महाराजगञ्जमा परीक्षणका लागि राखिएको प्रहरीले जनाएको छ। जनकपुर धामबाट सहकारी कर्मचारीको साथमा भएको 80 लाख रुपियाँ लुटेको आरोपमा दुईजना पक्राउ परेका छन्। लुटमा संलग्न देखिएको भन्दै जनक महतो र श्रवण कापरलाई प्रहरीले जनकपुरबाट पक्राउ गरेको हो। उनीहरूबाट केही रकम प्रहरीले बरामद समेत गरेको जनाएको छ। वैशाख 4 गते धनुषाको सबैला 12 रघुनाथपुरको शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोलाई मोटरसाइकलमा आएका दुईजना हतियारधारीले जनकपुर धाम 19मा पिस्तोल देखाएर 80 लाख रुपियाँ लुटेर भागेका थिए।
जिल्ला अस्पताल बैतडीका चिकित्सक र स्वास्थ्य कर्मी आन्दोलित भएका छन्। 9 महिनादेखि अतिरिक्त सेवा र बिदाको दिन सेवा गरे बापतको रकम भुक्तानी नपाएकाले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी आन्दोलित भएका हुन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयलाई पटक पटक पत्राचार गर्दा समेत चासो नदेखाएकाले दबावस्वरूप चिकित्सकहरू आइतबारदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दै आन्दोलनमा उत्रिएका हुन्। काम गरेको महिनौ हुँदा समेत आफूहरूले पारिश्रमिक नपाउँदा बाध्य भएर आन्दोलित हुनु परेको बैतडी अस्पतालका डाक्टर हरिश्चन्द्र विष्टले बताउनुभयो। विगत 9 महिनादेखि अतिरिक्त भत्ता, सार्वजनिक बिदामा काम गरे बापतको भत्ता र प्रयोगशालामा काम गरेको भत्ता र जोखिम भत्ताको रकम भुक्तानी नदिएको विरोधमा आन्दोलनरत चिकित्सकले आइतबारदेखि सेवा ठप्प पारेका हुन्। उनीहरूले पाउनुपर्ने भत्ता रकम 96 घण्टाभित्र भुक्तानी नभएमा आकस्मिक बाहेकका सेवा दिन असमर्थ रहने भन्दै अल्टिमेटम दिएका थिए। बुधबार दिएको आन्दोलनको 96 घण्टे अल्टिमेटम शनिबार सकिएको थियो। यसैबीच जिल्ला अस्पताल बैतडीका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिश्चन्द्र विष्टले आफू जिम्मेवारीबाट अलग भएको घोषणा गर्नुभएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीले गरेको आन्दोलनमा समर्थन जनाउँदै भोको पेटमा काम गराउन नसक्ने भन्दै उहाँले निमित्त मेसुको जिम्मेवारी छोड्नु भएको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले शैक्षिक पात्रो सुधार गरी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले शैक्षिक पात्रो सुधार अनुरूप काम गरिरहेको र तयारी भइरहेको जानकारी दिनुभयो। उपकुलपति प्राध्यापक डाक्टर बरालले विद्यार्थीलाई जतिसक्दो चाँडो परीक्षा फल दिनका लागि आइटीको प्रयोग गर्ने योजना सुनाउनुभयो। बजारको माग अनुसार पाठ्यक्रम विश्वविद्यालयको पाठ्यक्रम परिमार्जन गर्ने बताउँदै उहाँले त्यसपछि बजारले मागेको जनशक्ति उत्पादन गर्नका निम्ति नयाँ नयाँ कार्यक्रम सञ्चालन गर्ने उल्लेख गर्नुभयो। नेपाल सरकारको शिक्षा नीति 2076मा विदेशी विद्यार्थीलाई आकर्षण गर्ने गरी त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्नुपर्ने उल्लेख गरिएको छ। कमाउँदै पढ भन्ने आफ्नो योजना रहेको बताउँदै उहाँले प्रमाणपत्र मात्रै भन्दा पनि व्यावहारिक र रोजगारमूलक शिक्षा बनाउने तयारी भइरहेको बताउनुभयो। विश्वविद्यालयमा राजनैतिक हस्तक्षेप हुन नहुने भन्दै उहाँले उपकुलपतिलाई विभिन्न समयमा विभिन्न किसिमका धम्की आउने गरेको पनि सुनाउनुभयो। काठमाडौँ उपत्यका वायु प्रदूषणको हिसाबले विश्वको 50औं स्थानमा सूचीकृत भएको छ। यही वैशाख 20 गते विश्वको पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएकोमा वर्षाले वायु प्रदूषण न्यूनीकरण भएर 50औं नम्बरमा पुगेको हो। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 56 रहेको छ। गत वैशाख 20 गते भने 162 पुगेको थियो। केही दिन यता परेको वर्षासँगै वन डढेलो पनि नियन्त्रण भएको तथा वायुमण्डलमा रहेको धुलोको कण नियन्त्रण भएकाले वायु प्रदूषण पनि कम भएको हो। डढेलोविद सुन्दर शर्माले डढेलो नियन्त्रण भएमा वायु प्रदूषण पनि कम हुने बताउनु भएको छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्य योजना 2076ले पनि नेपाल सरकारले निर्धारण गरेको AQI को मान 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिइन्छ। चालु आर्थिक वर्ष 2080-81 को 9 महिनामा झण्डै 11 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि चैत्र मसान्तसम्म 10 खर्ब 82 अर्ब 62 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको हो। यो अघिल्लो वर्षको 10 महिनाको तुलनामा 19.8% धेरै हो। गएको वर्षको 10 महिनामा रेमिट्यान्सको वृद्धि भने 24.2% रहेको थियो। रेमिट्यान्स बढे पनि विदेश जानेहरूको संख्या भने घटेको देखिएको छ। 10 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 5,42,149 जना रहेको छ। यस्तै चालु आर्थिक वर्ष 2080-81 को 10 महिनामा खुद सेवा आय 52 अर्ब 23 करोड रुपियाँले घाटामा रहेको छ।
साउनदेखि चैत्र मसान्तसम्म सेवा खाता अन्तर्गत 10 महिनामा विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 40% बढेर 60 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। विदेशीले नेपालमा 60 अर्ब 45 करोड रुपैयाँ खर्च गर्दा नेपालीले विदेशमा गर्ने खर्च भने झण्डै 1.5 अर्ब रुपैयाँ पुगेको छ। 10 महिनामा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय 42.5% बढेर 1 खर्ब 43 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। यसमध्ये शिक्षाकै लागि 95 अर्ब 85 करोड रुपैयाँ बाहिरिएको छ। यस्तै चैत्र मसान्तसम्ममा शोधनान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोडले र चालु खाता 1 खर्ब 79 अर्ब 48 करोड रुपैयाँले बचतमा रहेको छ। तामाकोशी 5 जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी सिनो हाइड्रो कर्पोरेसनसँग ठेक्का सम्झौता भएको छ। 99.8 मेगावाट क्षमताको तामाकोशी 5 निर्माणका लागि तामाकोशी जलविद्युत कम्पनी लिमिटेड र सिनो हाइड्रो बीच 12 अर्ब 99 करोड रुपैयाँमा सिभिलतर्फका कामका लागि ठेक्का सम्झौता भएको हो। तामाकोशी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत विनोद भण्डारीले आयोजनाको पूर्व तयारीका सबैजसो काम सकिएकाले एक महिनाभित्र काम सुरु हुने जानकारी दिनुभयो। आयोजना निर्माण थालेको 4 वर्षमा व्यावसायिक उत्पादन गर्ने लक्ष्य रहेको छ। आयोजनाका लागि 8 किलोमिटर सुरुङ मार्ग निर्माण गर्नुपर्छ। आयोजनामा नेपाल विद्युत प्राधिकरण, तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेड र कर्मचारी सञ्चय कोषले लगानी गर्दैछन्। सञ्चय कोषले मात्रै 13 अर्ब 74 करोड रुपियाँ लगानी गर्ने सम्झौता भएको छ। आयोजना निर्माणका लागि कुल 21 अर्ब 14 करोड रुपियाँ लागत अनुमान छ। शंकरदेव क्याम्पस प्रमुख डाक्टर कृष्णप्रसाद आचार्य र स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीले आफूहरूमाथि लागेको आर्थिक अपचलनको आरोपको खण्डन गरेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनीहरूले भ्रष्टाचार भएको भन्ने आरोपको खण्डन गरेका हुन्। शंकरदेव क्याम्पस प्रशासन र सोबियुमाथि क्याम्पस प्रमुख, लेखापाल र सोबियु पदाधिकारीसँग मिलेर आर्थिक अपचलन गरेको आरोप लागेको छ। क्याम्पस प्रमुख डाक्टर आचार्यले आर्थिक हिनामिना र भ्रष्टाचार भइरहेको भन्ने आरोपमा आफू सहमत नरहेको स्पष्ट गर्नुभयो। उहाँले आफू क्याम्पस प्रमुख भएर आउनु अघिको नेतृत्वको काम कारबाहीबारे जिम्मेवार हुन नसक्ने बताउँदै आफ्नो नेतृत्वमा क्याम्पसको सबै काम कारबाही पारदर्शी रहेको दावी गर्नुभयो। शंकरदेव क्याम्पस सोबियु अध्यक्ष सुशान्त बस्नेत र सचिव मदनराज उपाध्यायले केही समूहले क्याम्पस प्रशासन र लेखा प्रमुखसँग मिलेर आर्थिक अपचलन गरेको आरोप झुट्टो भएको दावी गर्नुभयो। कैलालीको चुरे गाउँपालिकाले पालिकाभित्रका HIV संक्रमितलाई मासिक भत्ता वितरण गरेको छ। पालिकाले HIV संक्रमितलाई पोषणमा कमी हुन नदिन सामाजिक सुरक्षा भत्ताका रूपमा मासिक 1000 रुपियाँका दरले भत्ता वितरण गरेको हो। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख गजेन्द्र विष्टले सामाजिक रूपमा अपहेलना हुने डरले खुल्न नसकेका HIV संक्रमितको पहिचान गर्न पालिकाको स्वास्थ्य शाखाको पहलमा सेती प्रादेशिक र मालाखेती अस्पतालमा ART औषधि सेवन गरेका व्यक्तिको खोज पडताल गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार खोज पडतालका क्रममा पालिकाभित्र 27 जना HIV संक्रमित रहेको फेला परेका छन्। संक्रमित मध्ये 15 जना पुरुष र 12 जना महिला रहेका छन्। गाउँपालिकाभित्र रहेका HIV संक्रमितको पहिचान गरी उनीहरूलाई पोषणको कमी हुन नदिन मासिक भत्ता वितरण गरिएको उहाँले बताउनुभयो। स्वास्थ्य शाखा मार्फत पोषणका लागि भत्ता वितरण गरिएको संक्रमित कोही पनि सामाजिक रूपमा बाहिर खुलेका छैनन्। चितवनको भरतपुरमा विद्यार्थी लिन गएको बसमाथि अज्ञात समूहले आगजनी गरेको छ। चितवनको ददेरी स्थित लिटिल एन्जलस स्कुल अन्तर्गत स्मल हेभेन मोडर्न स्कुलको बसमा आगजनी भएको हो। आइतबार बिहान स्कुलबाट झण्डै 7 किलोमिटर टाढा विद्यार्थी लिन जाँदा बसमा अज्ञात समूह प्रवेश गरी चालक र सहचालकलाई गाडीबाट ओह्रालेर आगजनी गरेका हुन्।
आगजनीबाट बस पूर्ण रूपमा क्षति भएको छ। आगजनी गर्ने समूहको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आइतबार गाजामा इजरायल हमास युद्ध, बन्धकहरूको फिर्ता र घेरामा परेको प्यालेस्टाइन क्षेत्रमा मानवीय सहायता वृद्धिका लागि आग्रह गरेका छन्। कुवेतमा अन्तर्राष्ट्रिय इस्लामिक परोपकारी संस्था आइको र राष्ट्रसङ्घको मानवीय समन्वय संस्थाले आयोजना गरेको सम्मेलनको उद्घाटन समारोहमा उनको उक्त टिप्पणी आएको हो। गाजामा इजरायली आक्रमण अहिले पनि जारी छ। सहरको पूर्वी क्षेत्रहरूमा सैन्य घुसपैठका बारेमा अन्तर्राष्ट्रिय आलोचनाका बावजुद इजरायलले रफाहका लागि निकासी आदेश विस्तार गरेपछि प्रभावकारी रूपमा मुख्य सहायता क्रसिङ बन्द भएको छ। इजरायलमा अक्टोबर 7मा हमासको भीषण हमलापछि गाजाको सबैभन्दा रक्तपातपूर्ण युद्ध सुरु भएको थियो। हमासको आक्रमणमा 1170 जनाभन्दा बढी मानिसको मृत्यु भएको इजरायली आधिकारिक तथ्याङ्कले बताएको छ। हमासलाई समाप्त पार्ने बाचा गर्दै इजरायलले जवाफी आक्रमण सुरु गर्दा गाजामा 34,971 भन्दा बढीको मृत्यु भएको छ। क्यानाडामा आगलागीका कारण हजारौं मानिस घर छोडेर भागेका छन्। क्यानाडाको पश्चिमी राज्य ब्रिटिस कोलम्बियाको जंगलमा लागेको डढेलोका कारण हजारौं मानिस आफ्नो घरबाट भागेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पार्कर लेकबाट शुक्रबार राति सुरु भएको आगो रातभरमा 17 वर्ग किलोमिटरसम्म उसै दिन फैलिएको थियो। सरकारले रातारात नजिकैका गाउँ खाली गराएर 3600 जनालाई अन्यत्रै सारेको थियो। छिमेकी गाउँका हजारौं जना सुरक्षित स्थानतर्फ लागेका छन्। तीव्र गतिको हावाका कारण एउटा रुख विद्युत लाइनमा खसेपछि आगलागी सुरु भएको थियो। त्यसपछि डढेलो नियन्त्रण बाहिर गएको खबरमा उल्लेख छ। क्यानाडाको अन्तर एजेन्सी वन आगो केन्द्रका अनुसार अहिले देशभर 137वटा डढेलो सक्रिय छन्, जसमा 39वटा नियन्त्रण बाहिर पुगेका छन्। क्यानाडा सरकारले देशभरको तापक्रम बढ्ने र थप आगलागीको चेतावनी जारी गरेको छ। साउदी प्रो लिगको उपाधि अल हिलालले जित्न सफल भएको छ। अल हिलालले अल हाजमलाई 4-1 गोल अन्तरले हराउँदै यो सिजनको उपाधि जितेको हो। अल हिलालको यो 19औं लिग उपाधि हो। अल हिलालको जितमा अलेक्जेन्डर मिट्रोभिकले 2 र सेर्गेज मिलिनकोभिकले 1 गोल गरे। अल हाजमका फैज सेलेमानीले 1 गोल फर्काए। अल हिलाल यो सिजन अपराजित रहँदै 31 खेलमा 89 अङ्क जोडेको छ। उपाधि जितेको अल हिलालले लिगमा 3 खेल खेल्न बाँकी छ। दोस्रो स्थानमा रहेको अल नासर 31 खेलमा 77 अङ्कमा छ। अल नासर शीर्ष स्थानको अल हिलालभन्दा 12 अङ्कले पछाडि छ। उता Manchester City English Premier League फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। फुलहमलाई 4-0 को फराकिलो अन्तरले हराउँदै साबिक विजेता सिटी तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। जितसँगै सिटीको 36 खेलमा 85 अङ्क भएको छ। लिगमा बाँकी 2 खेलमा जित हासिल गरे सिटीले उपाधि जित्नेछ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। संसदको अवरोध खुलाउनका लागि सभामुखले गरेको प्रयास फेरि असफल। प्रमुख सचेतकहरूसँगको छलफल निष्कर्षविहीन गृहमन्त्रीमाथि छानबिन गर्न प्रधानमन्त्री सकारात्मक रहेको काङ्ग्रेसको दावी। 40 करोड भ्रष्टाचार गरेको भन्दै सुरक्षण मुद्रण केन्द्रका निवर्तमान कार्यकारी निर्देशक विकल पौडेल सहित 3 जना विरुद्ध मुद्दा दायर। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा करोडौं भ्रष्टाचार गरेको आरोप। 9 महिनामा झण्डै 11 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो, विदेश जाने भने घटे। विदेश पढ्न जाँदा 9 महिनामा झण्डै 1 खर्ब रुपैयाँ बाहिरियो, 1 खर्ब 79 अर्ब रुपैयाँले खाता बचतमा। गाजामा तत्काल युद्धविराम र बन्धकलाई रिहा गर्न राष्ट्रसङ्घीय प्रमुखको आह्वान। क्यानाडामा आगलागी, हजारौं मानिस घर छोडेर भाग्न बाध्य। र साउदी प्रो लिगको उपाधि अल हिलाललाई, म्यान्चेस्टर सिटी प्रिमियर लिगको शीर्ष स्थानमा।
हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।